गुड मर्निङ, नमस्ते सबैजनाले, झरले फेरि पनि welcome Rana ब्लगमा है। सबैजनाले माया हेरेर माया गरिदिनु होला। आज चाहिँ म जङ्गलमा गएर आएको है, भारी घाँस दाउरा गरेर घाँस होइन, हाम्रो जङ्गल यहीँ उता पारी गएर आएको है, यता जङ्गल काटेर आएको घाँस दाउरा गरेर। मेरो चाहिँ भारी यहाँ छ, म चाहिँ घर जानु लागेको होइन, टक्क लाएर अब घर जानुपर्छ होइन। यस्तै छ गाउँघरको बाटो होइन, गाउँघर आएपछि घाँस दाउरा त गर्नै पऱ्यो होइन। त्यही भएर अब घाँस दाउरा भइसक्यो अरे, म चाहिँ घर जानु लागेको है। ल सबैजनाले फुल भिडियो हेरेर माया गरिदिनु होला। भ्लग यति भए पनि र आजभोलि चाहिँ अलि नेट प्रब्लम हुन्छ होइन, गाउँघरतिर चाहिँ लास्टै नेटको प्रब्लम। त्यहाँ भएर म चाहिँ भिडियो त थुप्रै एडिट गरेर आएको छु, तर म अपलोड गर्नै मिलेको छैन कि नेटै चलेको छैन, वाइफाईमै जानुपर्छ होइन। वाइफाई जानु चाहिँ रम्फूतिरै पुग्नुपर्छ है, रम्फू त्यहाँ कहाँ कहाँ पुग्नुपर्छ होइन। त्यही भएर म चाहिँ जहाँ जहाँ जति सक्दोसम्म मैले कोसिस गर्छु होइन, नेट चल्ने नचल्ने नि जति टाइम लगोस्, तर मैले चाहिँ भ्लग चाहिँ हाल्ने हो होइन। भर्खर एउटा दुईवटा हालेको छु मैले नेपालको, आउँदै गर्छ बहुतै आउँछ, धेरै आउँछ है, नेट चाहिँ धेरै छ, तर कुनै नेट नचलेको कारणले होइन, नेट नै चलेको छैन। त्यहाँ भएर म चाहिँ आजभोलि अलि उस हुन्छ क्या, लकडाउन हुन्छ क्या, लास्टै गाउँघर आएपछि नेट त पुरै हुन्छ क्या, नेट लास्टै हुन्छ क्या, लास्टै गाउँघर भर्खर घाम लागेको छ ल गाउँघरतिर। अब म चाहिँ यो घाँस बोकेर जानुपर्ने हुन्छ, अहिले पछि भेटौँला है त। है म चाहिँ अब भारी बोकेर घरतिर लाग्यो होइन। अब घर गएर यताउति गर्नुपर्छ फेरि पनि होइन। फेरि यस्तै छ जङ्गलको बाटो, बाटै बाटो जानुपर्छ कि लगाएर मैले आज पछौरी बोक्नु बिर्सेछु, यस्तै बोकेर आउनुपर्छ कि। गाउँघरमा आएपछि यतिको चाहिँ गर्नुपर्छ क्या, घाँस दाउरा चाहिँ गर्नै पर्छ होइन। सबैजनाले माया गरिदिनु पऱ्यो है त। ए गाउँघरको बाटो यस्तै छ कि, घाम लागेको छैन भर्खर। सबैजना गाउँघरमा आएपछि घाँस दाउरा त गर्नै पर्छ। बाटो यताको बाटो गाउँघरको बाटो यस्तै हुन्छ क्या, यत्रो यत्रो हाम्रो पुरानो घरबाट यस्तो खतरनाक लुक देखिन्छ क्या। चाहिँ हाम्रो भयो ट्याक्कै मसलाङ डाँडो, मसलाङ है यो। अनि यो चाहिँ हाम्रो ट्याक्कै मन्दङ गुरुङ हो। अनि यहाँबाट आएपछि ट्याक्कै यो हाम्रो पट्टि आउने होइन। यो हाम्रो बजारे, त्यसपछि माथि डाँडा झम्को डाँडा यो सबै। यो चाहिँ हाम्रो कराको घर मन्दिर हुन्छ। त्यसपछि यता चाहिँ भयो। अनि हाम्रो चाहिँ यो ट्याक्कै मेस्ती गाउँपालिकै, अनि हाम्रो चाहिँ ट्याक्कै यो यहाँदेखि तलतिर चाहिँ हाम्रो मेस्ती गाउँपालिका पर्छ है। यता तल तलतिर मेस्ती गाउँपालिका, लोसर जानुपर्छ लोसर गाउँपालिका। सबै प्याजहरू रोपेको छ यी कुर्दिएर प्याज छैन, प्याजहरू। अनि उठ्ने चाहिँ आलु भयो तलतिर होइन। यो चाहिँ हाम्रो भएन आन्टीहरूको है, मस्ती आन्टीहरूको होइन। म चाहिँ ट्याक्कै यो चाहिँ हाम्रो पुरानो घर हो है। चाहिँ हामीले हाम्रो भैँसीहरू राख्छ, भैँसी हाम्रो भैँसीहरू होइन, डब्बै यहीँ छ भैँसी, पाँचवटा भैँसी छ होइन। अनि यो चाहिँ भयो हाम्रो सुँगुर माथि नै छ होइन, तल नै छ दुई ठाउँमा होइन। सुँगुर त छैन, त्यही पनि दुइटा दुइटा पुरा हालेको छ कि पशु घरमा आएको हाम्रो ठ्याक्कै हाम्रो यो चाहिँ पुरानो घर। यहाँ मौरी नै छ, मौरी हाम्रो पुरानो घर चाहिँ मौरीहरू नै छ कि सबै। खतरनाक भाले छ यहाँ हाम्रो, यता जाऊ है। हाम्रो भाले खतरा हान्छ यिनीहरूले, खतरा चल्छ, खतरनाक भाले छ हाम्रो। भाले खतरा मजा छ है भाले चाहिँ। चाहिँ भैँसीलाई घाँस काटेर अब माथि घर जान लागेको, खाना साना हामीले यहीँ बनाउँछ, खाना साना खाएर माथि जानुपर्छ होइन। माथि नै भैँसीहरू यहाँ सबै बाख्राहरू राखेको छ माथि घरमा छ। यो पुरानो घर हो है।
Moments later.
एकछिन पनि तिमीलाई नदेख्दा।